तपाईँ किन राप्रपामा जानुभयो? तपाईँको एकाएक तपाईँको मुख्य प्रश्न।
त्यो पनि एकाएक। विगतमा तपाईँले अभियान चलाउनु भएको थियो, कहिले एमसीसी विरोधी अभियान, कहिले नेपालका लागि नेपाली अभियान, कहिले ज्ञानेन्द्र शाहीसँग हुनुहुन्थ्यो, कहिले बालकृष्ण नेउपानेसँग हुनुहुन्थ्यो। अहिले हुँदा हुँदै राजेन्द्र लिङ्गदेनसँग घाँटी जोड्न पुग्नुभयो डाक्टर सुरेन्द्र भण्डारी।
हामी नेपालका लागि नेपाली भन्ने जुन अभियान थियो, जुन अभियान मैले सुरु गरेँ, त्यसमा धेरै साथीहरू जोडिनुभयो। बालकृष्णजी, ज्ञानेन्द्रजी, अरू थुप्रै साथीहरू जोडिनुभयो। त्यो अभियानको मुख्य उद्देश्य नै भ्रष्टाचारको अन्त्य थियो र मैले भ्रष्टाचारको अन्त्य गर्नका लागि आजभन्दा 8 वर्ष अगाडि नै के भनेको थिएँ भने मुलुकमा राज संस्था चाहिन्छ। भ्रष्टाचार र राज संस्थाको सम्बन्ध के छ? के छ भने प्रधानमन्त्रीबाट नियुक्त गरिएका या संवैधानिक परिषदबाट नेताहरू मिलेर नियुक्त गरिएका अख्तियारका प्रमुख र अख्तियारका आयुक्तहरू, उहाँहरू राम्रो मान्छे भए पनि भ्रष्टाचारलाई उहाँहरूले अन्त्य गर्न सक्नु भएन, भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउन सक्नु भएन। किनभने जुन प्रधानमन्त्रीले नियुक्त गर्छ, जुन संवैधानिक परिषदले नियुक्त गर्छ, त्यसको विरुद्धमा उहाँहरूले अडान लिन सक्नु हुँदो रहेन रहेछ। त्यो संरचनागत समस्या हुँदो रहेछ। त्यसैले मुलुकमा भ्रष्टाचार अन्त्य हुन सकेन। जुन निकायले जे काम गर्नुपर्थ्यो त्यो काम गर्न सफल रहेन।